हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि म चाहिँ अहिले राम्रोसँग उज्यालो पनि नभएको जस्तै भइरहेछ, हुनु त भइसकेको छ, त्यही पनि अलिक अँधेरो अँधेरो आइरहेछ है, त्यति साह्रो उज्यालो पनि भएको चाहिँ छैन। अनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। विशेष चाहिँ केही छैन, आज चाहिँ छिटो उठेको छु है म। अनि छिटो चाहिँ किन उठेको छु भने आज चाहिँ यहाँ मेरो घरमा के अरे जोत्ने मान्छे आउँदै हुनुहुन्छ नि त, अलिकति अब यो बारीमा जोतेर सब्जीहरू के केहरू लाउनु पर्ने छ। अनि अघि आएर हलो र जुवा पुऱ्याइराखेर जानुभएछ। अनि म चाहिँ बिहान चाहिँ होइन, अनि छिटो उठ्ने खालको मान्छे हुनुहुन्छ नि त, काका हुनुहुन्छ। अनि फेरि अहिले काका त छिटो छिटो गरेर जोतेर गइहाल्नुहुन्छ है। अनि चिया खाजा बनाइदिनु पर्छ नि त, अनि त्यही भएर छिटो उठेको। अब म पनि दोकान जानुपर्ने। अनि अब आज चाहिँ अब केही बनाउनु पाइँदैन, शीतल भएको बेलामा यसो एउटा भिडियो चाहिँ क्लिक गरिराख्नु पर्यो। अनि एकछिनमा जोतेको भिडियोहरू पनि लगाइदिनु पर्यो, अब कहीँ जानु पनि पाइँदैन भनेर। अनि उठेर अनि यति धेरै म चाहिँ अल्छी नै भन्नुहुन्छ होला। अनि मुख पनि नधोइ भयो, जस्तोको त्यस्तै छु, अब मुखै दुख्दैन। अनि त्यही पनि एउटा भिडियो बनाइहाल्नु पर्यो, त्यस पछाडि मात्रै गर्नु पर्यो, मुखहरू धुनु पर्यो भनेर। नि अब के गर्नु त अब होइन, यस्तै छ। अनि मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब यस्तै छ, सबैलाई मैले पनि साथ सपोर्ट चाहिँ दिइरहेको छु होइन। अनि तपाईँहरू आफ्नो ठाउँमा कस्तो हुनुहुन्छ साथीहरू, कमेन्ट पनि गर्नुहोला, मेरो भिडियोलाई लाइक सबै सेयर गर्नुहोला भन्दै सधैँ मैले जति पनि त्यो लाइभ बस्दाखेरि चाहिँ धानबारी देखाइरहन्थेँ नि त। अनि त्यही धानबारीमा यहाँनिर आएर चाहिँ एउटा भिडियो बनाएकै साथीहरू। अहिले चाहिँ यस्तो यस्तो देखाउँछ यहाँको भ्यू चाहिँ, अँधेरो देखाइरहेको छ। यसो गर्दा चाहिँ अलिअलि उज्यालो आउँछ, घाम पनि निस्किएको छैन नि त। अनि यही बारी चाहिँ जोत्न आँटेको छ क्या, यो चाहिँ आज जोत्न आँट्नु भएको छ। यो आधी आधी चाहिँ जोत्नु पर्ने छ। अनि टक्क अब जोतेर अनि त्यो भिडियोहरू चाहिँ लगाउने छु। कस्तो भइरहेछ हौ, अँधेरो अँधेरो आइरहेछ त हौ। मेरो घर यहाँ छ। अनि यस्तै छ है साथीहरू, अब के गर्नु। अब के अरे मेरो भिडियोलाई हेरेर चाहिँ सक्दो सेयर गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै चाहिँ अहिले भरे एकछिनमा आउने छु ल साथीहरू। सबै भिडियोहरू चाहिँ म एडिट गरेर लाउने छु है त, भिडियोलाई हेरी राखिदिनु होला साथीहरू।
दसवटा भए पनि हिजो माग्दै थियो, अस्ति लुकेको यो सुनाउने अस्ति मैले सुनाउँदा यो लुकेर दिएको। अनि माथि बस्यो भने त यो त फल्दैन पो त काका। माटो लाउनु पर्छ लुकेर भन्छ, अस्ति लुकेर पाएको बाटो।
यसले पो माटो लाएर लान्छ भने
मलाई चाहिँ साह्रै मनपर्छ उयो बसन्त हेर्कोबाट। घुमाएर जोत्नुहुन्छ कि के गर्नु? एउटा लाठी दिएर जानु यो बाटो।
हजुर हजुर, आज चाहिँ खेतालालाई यो पकाउनु पर्ने, बोडी टिप्नु आँटेको। घरको भेन्डी चाहिँ यत्रो यत्रो छ। अन्डा ल्यायौ? ल ल, अहिले म चिया पकाइदिने एउटा। अहिले एकछिन नगयो। यो चाहिँ घरको अर्ग्यानिक सब्जी है, यही पकाइदिनु आँटेको छु आज मैले। भित्र जाऊ त, भित्र बिस्तारै। बोडीहरू सबैको मरेको।
राँगालाई।
नातिको अनि यहाँ हुन्छ, नाति टोरी लाउँदा त
अब चाहिँ सागसब्जीहरू लाउने बेला भयो नि त साथीहरू, त्यही भएर आज चाहिँ मलाई भिडियो गर्नु पनि डर लागिरहेछ है। काका राँगाले दुःख दिइरहेछ नि त। काका पनि इन्डियन भइहाल्नु भएको नि त नि काका।
अनि काकीले पनि खानुहुन्छ।
आज काकालाई धेरै रिस उठिरहेछ है साथीहरू, हेर्नु राँगाले एकदम दुःख दिएको। अहिले भिडियो बनाएको थाहा छैन, मार्नुहुन्छ।
किन भनेको थाहा छैन।
हो, चिया पाकिरहेको अवस्था, पाकेर पनि दिनु आँटेको छु। अब चाहिँ मेरो चिया तयार भयो। काका चिया खानु आउनु। चिया चाहिँ पाकिसकेको छ। आज चाहिँ जोत्ने मान्छेको लागि चाहिँ अन्डा सिमी दिनुपर्ने, चिया दिनु आँटेको छु। अनि यो सब्जी, यसको सब्जी आलु खानु हुँदैन क्या साथीहरू, सुगर छ नि त काकालाई, त्यही भएर यो भिन्डी मात्रै खानुहुन्छ क्या। ल हौ, के भयो? अमिलाले टोकेर खुत्रुकै पारिहाल्यो रोटीले। यति चाहिँ जोतिसक्ने क्या। यो आधीमा चाहिँ नजोतेको क्या, आधी चाहिँ सब्जीहरू छ नि त। यस्तो दुःख दिएको छ। जा अहिले बदमास गर्दा त म यहाँ उभिनु झन् तिमीहरू उता जान्छ भनेर उभिदिएको। यता चाहिँ आगोमा दाल पाक्दैछ। यो चाहिँ सिमीको दाल हो क्या, त्यही भएर ग्यासमा नपकाएको आगोमा। ग्यासमा पकायो भने ग्यास सकिन्छ। अब खाना बसाउँछु, मेरो छोरी पनि स्कुल जान्छ।
मारेरै छोड्यो नि त हौ आज काकालाई त। त्यो काकाले आज गोरुलाई राँगाले कुटेर मार्यो। आज काकालाई मार्यो राँगाले रिस उठाएर। आज चाहिँ राँगाहरूले कुटाइ खाएर ढुट्टो भएछ, गलेर हत्तु भयो अब चाहिँ। साथीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ? मैले चाहिँ बिहानदेखि भिडियो बनाएको नि त, बिहानदेखि भिडियो बनाएँ अनि एकदम धेरै अनि त्यो के अरे पाडा जोतेको भिडियोहरू बनाउँदै थिएँ। अनि त्यस पछाडि खानाहरू पकाएर दिनु पऱ्यो होइन, अनि नानीलाई स्कुल पठाउनु पऱ्यो नि त। नानीलाई स्कुल पठाउँदा अनि यत्तिकैमा फेरि अब खाना पकाएकोहरू सबै त्यो खाना दिएकोहरू सबै लाउनु पऱ्यो भन्दै थिएँ होइन। अलिकति भए पनि अब होइन, अलिकति भए पनि लङ भिडियो हुन्छ भनेर। यति धेरै गर्मी, यति धेरै गर्मी, घाम लागेर म त बेहोस बेहोस हुन खोजेँ होइन। अनि त्यहाँदेखि एकछिन खै कसको लाइट बसेँ, अनि यता अनि त्यहाँदेखि एकछिन यता कता बर्दिया दिदीको एकछिन बसेँ। अनि त्यस पछाडि खाना खाएँ 11 बजीतिर। खाँदा झन् यति धेरै गर्मी, अनि एकदम गर्मी भएकोले गर्दाखेरि चाहिँ झापामा चाहिँ अहिले धेरै गर्मी परेको छ होइन। अनि एकदम यता हाम्रो यो गाउँदेखि यता यहाँदेखिकोदेखि अलिक परको मान्छे पनि मरेछ, घाँस काट्दा काट्दै अनि आएर पानी खाँदाखेरि मरेछ होइन। अनि यहाँ चाहिँ एकदम धेरै गर्मी बढेको छ। अनि अब के गर्नु त्यस्तो अवस्थामा होइन। अनि त्यो पाडा पनि एकदम धेरै त्यो जोत्दाखेरि पुरा उयो बदमास गरिरहेको थियो नि त। अनि भिडियोहरू पनि डराउँदै डराउँदै बनाएँ होइन। अनि जोत्नु बोलाएको मान्छेलाई अनि त अब आफ्नो बारीमा काम गर्दाखेरि भिडियो बनाउँदा त केही हुँदैन, त्यही पनि अब भरे अब जोत्ने मान्छेले त पहिला पहिला के म सानो हुँदाखेरि क्या जोत्ने मान्छेले त गोरुलाई रिस उठ्दाखेरि त मलाई कुटेको छ नि त। अनि मलाई चाहिँ एकदम डर लाग्थ्यो। अनि अलिअलि भिडियो बनाएँ अनि एडिट गरेर लाउनु पऱ्यो भनेर। अनि अहिले रात परिसकेको छ होइन, अँधेरो अँधेरो भएको छ। अब बिहानदेखि सुरु गरेको अब बेलुका नै अन्त्य गरिदिनु पऱ्यो भनेर अनि खानाहरू पकाएँ। अनि म त हाम्रोतिर त धेरै गर्मी छ होइन, अनि एकदम धेरै धन्दा पनि गर्नै सकिनँ। अनि बाथरुममा पनि त गर्मी नै हुन्छ, बाथरुममा गर्नु पऱ्यो भन्दै थिएँ। अनि त्यहाँ बाथरुममा थुपारेर ढोका थुनेर अनि म तल अहिले जब नानी स्कुलदेखि आए पछाडि मात्रै 3 बजी आउँछ नि त, अनि गाडी बेलैदेखि 3 बजी। अनि अहिले मात्रै धन्दा गरेँ। अनि नानीले भोक लाग्यो भने छिटो खाना बनाइदिएँ, दिएको चाहिँ छुइनँ है। अब उसलाई त्यही चाउचाउ ल्याएर खानु लगाएँ। अनि अब खाना दिनु पऱ्यो। अनि त्यही पनि अब भिडियो इन्ड पनि गर्नु पर्ने हुन्छ। के भन्दै थिएँ, भिडियो आफै अड्केछ होइन। अनि अब के अरे धेरै गर्मी छ, मैले त्यही भन्दै थिएँ होइन, सायद के भनिसकेँ होला। अनि कतिखेर अड्क्यो मलाई थाहै भएन नि त। अनि अब पाहाडतिर अब मतलब अब अलिक जाडो हुने ठाउँमा जाउँ भन्दा पनि अब यस्तो हुन्छ नि त, नानीहरूलाई यहाँ स्कुलको सुविधाहरू हुन्छ, यता गाउँमै अब गाउँ गाउँ भए पनि अब यो झापामा गाडीहरू आउँछ, अब कलेजसम्म अब होइन गाडीले नै लग्छ। अनि अब अरू ठाउँमा कोठा रुमहरू खोजेर राख्नु पर्दैन, त्यही सुविधा। अनि अहिले सानोमा पनि लगिदिन्छ क्या, गाडीले लग्छ ल्याइदिन्छ, अनि त्यही सुविधा हुन्छ। अब पाहाड क्षेत्रमा जाँदाखेरि त्यो मौसमले मात्रै फेरि केही हुँदैन, अब हस्पिटलहरू सबै झापा यतै राम्रो हुन्छ। अनि त्यही भएर उयो गरेको। एकदम धेरै गर्मीले त बेहोस हुन खोजेर म त एकदम धेरै गाह्रो परेको छ है साथीहरू। अब भिडियोहरू त्यस्तै हो, बनाउन सकिँदैन, भ्लगहरू बनाउन सकिँदैन, जस्तो छ त्यस्तै है। मैले त्यो जति पनि उयोहरू गरेर लगाएको छु, अनि त्यो भिडियोहरूलाई हेरिदिनु होला सकेसम्म है।
अनि एकदम हेरेर चाहिँ साथ सपोर्ट दिनु होला। म पनि सबैको भिडियोहरूलाई चाहिँ हेर्नेछु है। अब जाडो महिना आउँदैछ नि त, जाडो महिनामा त मजाले बस्नुहुन्छ, अहिले त फोनहरू तातिएर हुन्छ। हुन्छ साथीहरू, यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ नै अन्त्य गर्छु। सबैजनाको दिन जसरी राम्रो बित्यो होला भन्ने आशा गर्छु, रातहरू पनि राम्ररी बित्यो, सबैजना अघि बढ्नु है। हरेकजनालाई चाहिँ मेरो तर्फबाट चाहिँ सधैँभरि सपोर्ट रहनेछ साथीहरू। अब म नानीलाई खानाहरू दिन्छ धेरै, अब यताउता बेलुकाको पनि उयो छ होइन, फोन पनि चार्ज हाल्नुपर्ने छ भन्दै अहिलेको लागि म यो भिडियोबाट बिदा हुन्छु, नगर न बिदा हुन्छु। बाई साथीहरू, सबैजनालाई धेरै धेरै मिस you, love you. मेरो जति पनि फ्यामिलीहरू हुनुहुन्छ, मलाई सब्सक्राइब गर्ने सबैजनालाई चाहिँ एकदम धेरै धेरै माया सम्झना। बाई। मेरो छोरीले पनि बाई गर्दैछ है।